फेसबुकमा रियाक्सन सेक्सन परिवर्तन भएको कुरा तपाईले थाहा पाउनुभयो? अनि यो कस्तो लाग्यो त? फेसबुकले हालै आफ्नो मोबाइल एपमा रियाक्सन सेक्सनको इन्टरफेस परिवर्तन गरेपछि प्रयोगकर्तामाझ असन्तुष्टि देखिएको छ। सीमित प्रयोगकर्तामाझ परीक्षणको रूपमा देखिएको यो परिवर्तनले एपको युजर एक्सपिरियन्सलाई पूर्ण रूपमा बदलिदिएको छ भने धेरैले यसलाई जुर अपडेटको संज्ञा दिएका छन्। पहिले रियाक्सन, कमेन्ट र सेयर बटनको छेउ र माथिपट्टि कुल सङ्ख्या देखिन्थ्यो भने त्यसको छेउमा सबैभन्दा बढी आएका तीनवटा रियाक्सनको आइकन देखाइन्थ्यो। बीचमा कमेन्टको अप्सन र दायाँपट्टि सेयरको आइकन राखिएको थियो। तर नयाँ डिजाइन अनुसार अब सबैभन्दा अगाडि लाइकको आइकन र त्यसको सङ्ख्या, त्यसपछि कमेन्टको आइकन र त्यसको सङ्ख्या अनि अन्त्यमा सेयरको आइकन र त्यसको सङ्ख्या राखिएको छ। सबैभन्दा बढी आएका तीनवटा रियाक्सनलाई भने दायाँपट्टिको कुनामा सारिएको छ। यस परिवर्तनले गर्दा दायाँपट्टिको बटन ट्याप गरेर सेयर गर्ने बानी परेका प्रयोगकर्तालाई तत्काललाई समस्या भएको छ। पुरानो डिजाइनभन्दा पूर्ण रूपमा भिन्न देखिएकोले पनि धेरैले यसलाई नरुचाएको पाइएको छ। रेडिट लगायतका प्लेटफर्ममा आएका प्रयोगकर्ताका प्रतिक्रियाको विश्लेषण गर्दा यो नयाँ इन्टरफेसले एपको समग्र अनुभवलाई कम आकर्षक बनाएको गुनासो पाइएको छ। अधिकांश प्रयोगकर्ताले नयाँ अपडेटलाई भद्रगोल र असुविधाजनक भनेका छन्। कमेन्टको प्रिभ्यू नदेखिने हुँदा कुनै पनि कमेन्ट हेर्नको लागि अनिवार्य रूपमा आइकनमा क्लिक गर्नुपर्ने बाध्यता बनेको छ। नयाँ अपडेटले गर्दा विभिन्न प्रकारका प्राविधिक समस्या समेत देखिएका छन्। कतिपय प्रयोगकर्ताले कुनै पनि पोस्टमा लाइक वा रियाक्सनको कुल सङ्ख्या वा कसले के प्रतिक्रिया दियो भन्ने समेत हेर्न नपाएको गुनासो गरेका छन्।